दाजु, अहिले जुन पहाडमा है यो पिपिएसलाई लिएर अलिकति गर्मागर्मी देखिरहेको छ र धेरै यहाँका क्षेत्रीय राजनीतिकहरू पिपिएसमा अलिकति भागदौड र यो टिका टिप्पणीपट्टि पनि देखा परिरहेको छ र यसमा हिल टिएमसी अलिकति मौन देखिरहेको छ नि, के कारण?
यसमा चाहिँ मैले त बारम्बार पहिलादेखि नै जति पनि यो जब पिपिएसको कुरा उठ्यो त्यति बेलादेखि नै मैले भन्दै आएको, किनभने 1988को एकर्ड पनि मैले देखेको, 2011को एकर्ड पनि देखेको, 2005को सिक्स सेड्युलको एकर्ड पनि मैले देखेको। त्रिपक्षीय सम्झौता भइसकेपछि जुन चाहिँ फलाफल एकर्ड भएर निस्किन्छ त्योमा चाहिँ सेन्ट्रल गभर्मेन्ट खालि एउटा विटनेसको हिसाबमा मात्रै, एज ए मिडिएटरको हिसाबमा मात्रै बसेको हुन्छ र दिनुपर्ने क्षमता राज्यकै हो, राज्यले नै आफ्नो क्षमता काटेर दिनुपर्ने हो। त्यसैले गर्दा हिजोको अस्तिको दिन पनि पार्लियामेन्ट सेसनमा जुन चाहिँ एकजना तरुण गोगोईले आसामबाट कुरा उठाएको थियो, त भेरी क्लियरली उहाँले भनिदिएको छ कि पिपिएस दिइन्छ तर राज्यसँग कन्सल्ट गरेर दिइन्छ भनेको छ। भनिसकेपछि केन्द्रले आफ्नो केही दिने ठाउँ छैन, राज्यकै क्षमतालाई बाँटेर अथवा विकेन्द्रीकरण गरेर दिने कुरा हो। त राज्यकै हातमा रह्यो पिपिएस भन्ने कुरो चाहिँ स्पष्ट बुझ्नु पर्यो।
यहाँनिर जुन चाहिँ भारतीय जनता पार्टी, अलायन्स पार्टीहरूले है यो पटक पटक भनिरहेको छ, उहाँहरूले एउटा स्टेटमेन्ट दिइरहेको छ, यो जुन चाहिँ पिपिएस केन्द्र सरकारले जुन पिपिएसको तय गर्दैछ है, मोडल तयार गर्दैछ, यो राज्य स्तरीय होइन, यो केन्द्र स्तरीय नै व्यवस्था हो भन्ने उहाँहरूको के छ नि।
अब हिजो क्लियर गरिदियो त अन्त हिजोको क्वेसन आवरमा जुन चाहिँ आसामबाट एकजना एमपीले राखेको थियो त्यसमा जुन चाहिँ उत्तर आयो त्यसमा क्लियर छ त राज्यसँग सल्लाह गरेर दिइन्छ भन्ने कुरो क्लियर गरिदिएको छ। अनि एउटा कुरो आजको दिनमा म के भन्न चाहन्छु भन्दाखेरि पिपिएसको ड्राफ्ट चाहिँ खै, सबले पिपिएस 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 भन्छ, पिपिएसको ड्राफ्ट खै, त्यसको नाम के हुन्छ, त्यसको पावर्स एन्ड फङ्सन्स के हुन्छ, त्यसको क्षेत्रफल के हुन्छ, कसैले पनि भन्नु सकेको छैन त। आज म देख्दैछु कतिजनाहरूले त्यो मलाई पनि इन्भाइट गरेको थियो, धेरै संस्थाहरूले त्यो डिस्कसन पनि राख्दैछ, डिस्कसन पनि विभिन्न पार्टीहरूलाई पनि बोलाउँदैछ, तर कसै पार्टीले पनि हाम्रो ड्राफ्ट चाहिँ यस्तो छ पिपिएसको भनेर अहिलेसम्म कसैले भन्नु पनि सकेको छैन। ड्राफ्ट नोमेनक्लेचर के हुन्छ त्यो पिपिएसको होइन, जस्तै पहिला डिजेसी हुँदाखेरि एकर्ड हुँदाखेरि दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर नाम, त्यसको पावर्स एन्ड फङ्सन्स कस्तो हुन्छ, त्यसको क्षेत्रफल कति हुन्छ, त्यो कसरी फङ्सन गर्छ, कतिवटा त्यो इलेक्टेड बडीमा कतिवटा मेम्बर्स हुन्छ, त्यसको एक्जिक्युटिभ बडी कस्तो हुन्छ, जेनरल मेम्बर कस्तो हुन्छ, त्यसको कुनै ड्राफ्ट अहिले कसैले पनि स्पष्ट बुझाउन सकेको छैन त। के पो जिएनएलएफले पिपिएसको कुरा गर्दैछ त what is the draft? Draft produce गरिदेऊ न जनताको अगाडि, ड्राफ्ट प्रड्युस गरिदियो, डिटिएसको के पिपिएसको खेसरा डल्लै नाम के हुन्छ, त्यसको क्षमता कति हुन्छ, क्षेत्रफल कति हुन्छ, कतिजना इलेक्टेड मेम्बर हुन्छ, कतिजना नोमिनेटेड मेम्बर हुन्छ, त्यसको फिनान्स कसरी आउँछ, सबै कुरो क्लियर राखिदेऊ न, ड्राफ्ट बनाएर राखिदेऊ न, अन्त पो जनता छर्लङ्गै हुन्छ त। यसै पिपिएस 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 भनेर करायो त it is nothing. यो के पो अरे बोजोघारीमा लेफ्ट राइट खेलेको जस्तो मात्र के पनि हुँदैन, जनतालाई अन्यलमा पार्नु मात्र हो।
जिएनएलएफले पटक पटक भनिरहेको छ नि, यो जुन यहाँ क्षेत्रीय राजनीतिक दलहरूमा बाँदरे प्रवृत्तिको धेरै छन् यहाँनिर, यसले यो जुन चाहिँ पिपिएसलाई भत्काउनुपट्टि लाग्छ र हामीले यसलाई गोप्य नै राखेको भन्ने पनि छ नि।
त्यस्तो कहिले हुन्छ? अहिलेको जमानामा, यो इन्टरनेटको जमानामा गोपनीय केही पनि हुँदैन, सब ट्रान्सप्यारेन्ट हुन्छ अहिलेको दिनमा। त जिएनएलएफलाई पनि हाम्रो अनुरोध छ, तिम्रो पिपिएस कस्तो हुन्छ ड्राफ्टै खेसरा नै जनताको अगाडि राखिदेऊ न त, त्यसको नाम के हुन्छ, क्षेत्रफल कति हुन्छ, त्यसको क्षमता कस्तो हुन्छ, सबै ड्राफ्टै राख्देऊ न जनताको अगाडि, त्यहाँमाथि पो चर्चा हुन्छ त। अन्त
यो जुन चाहिँ राज्य स्तरीय जुन पिपिएस एउटा कुरा उठान गरिएको छ र यसमा दुईटा दललाई, क्षेत्रीय राजनीतिक दुईटा दललाई चाहिँ यहाँका पिपिएस मोडल तयार गर्नु भन्ने एउटा जिम्मेवारी सुम्पेर गएको छ। तर यहाँनिर अलिकति के छ भने अलिकति असमझ यहाँनिर हिल टिएमसी छँदा छँदै दुईटा दललाई मात्र यो भार सुम्पेर गएको छ, हिल टिएमसीलाई कुनै सुम्पिएन नि।
यस्तो छ कि उहाँले क्लियरली वार्ड एन्ड हिल TMC भन्ने कुरा आउँदैन। हाम्रो त नेत्री नै उहाँ हो। उहाँले भेरी क्लियर भन्नुभएको छ, मेरो पार्टीको म छु, अनि दुईवटा क्षेत्रीय दललाई उहाँहरूलाई तपाईँहरूको पिपिएस कस्तो हुन्छ त्यसको सुझाव देऊ भनेको छ।
होइन, किनभने हिल टिएमसी त यहाँका क्षेत्रीय है, यहाँका समस्यासँग जोडिएको छ नि त।
यो त हाम्रो यस्तो, यो त यस्तो यस्तो हुन्छ नि, यो त उहाँ हाम्रो दल नेत्री हुनुहुन्छ उहाँ त उहाँले भनेको छ मेरो पार्टीको म छु भनेपछि त उहाँले हाम्रो आफ्नै उहाँसँग कम्युनिकेट गर्ने हाम्रो आफ्नै च्यानल हुन्छ, आफ्नै प्रकारले हाम्रो कम्युनिकेट
होइन, यो जुन पिपिएसमा होइन, यो पिपिएस जुन पिपिएस राज्य स्तर पिपिएसको यहाँ उठान भइरहेको छ, यसमा के हिल टिएमसीको कुनै उत्तरदायी बन्दैन?
होइन। त्यो त यस्तो हुन्छ कि उहाँले भन्नुभएको छ मेरो पार्टीको म छु भनेपछि उहाँले हामीलाई भन्नुहुन्छ नि त, निर्देश दिनुहुन्छ नि त, आफ्नै प्रकारले निर्देश दिनुहुन्छ नि त। हाम्रो पार्टीको म छु भनेर उहाँले भन्नुहुन्छ, आफ्नै प्रकारले उहाँले हामीलाई पार्टीगत उहाँले आफ्नो निर्देश जाहेर गर्नुहुन्छ नि त, हामीलाई निर्देश अथवा सुझाव के पनि जाहेर गर्नुहुन्छ अथवा हाम्रो सुझाव कस्तो हुन्छ उहाँले आफ्नै पार्टी लेभलमा आउँछ नि त्यो कुरा। उहाँहरूलाई दुईवटा दललाई भन्नुभएको छ तपाईँहरूको के हुन्छ खसरा अथवा सजेसन तपाईँहरूले पेस गर्नुहोस् भन्ने कुरा राख्नुभएको छ।
दाजु, यो राज्य स्तरीय जुन पिपिएसको मोडल तयार गरिँदैछ है, यो यसमा राज्य स्तरीय पिपिएस के हुन सक्छ?
अब अहिले सबै अगाडि पहिल्यै बोलिहाल्नु त उचित छैन पहिला, किनभने आदरणीय मुख्यमन्त्रीले दुईवटा दललाई उहाँहरूलाई एउटा अफर प्रस्ताव दिनुभएको छ, उहाँहरूले आफ्नो प्रस्ताव पेस गर्ने भनेर। त्यहाँदेखि यो त अब डिस्कसन हुन्छ नि त टेबलमा, उहाँहरूले पनि प्लेस गर्छ, उहाँहरूले प्लेस गरेपछि डिस्कसन हुन्छ, अमङ डिस्कसन हुन्छ, डिस्कसन भएर एउटा निचोड निस्किन्छ, त्यो निचोडलाई चाहिँ अघि लगिन्छ। जानेले दुनियाँ किसिमको बढाउँदैछ, that is different thing, त्यसलाई बेसी उयो गर्छ डिफ्रेन्ट थिङ। जस्तै अब म बारम्बार भन्दैछु, 2009को इलेक्सन, 2014को एमपी इलेक्सनमा जब बीजेपीको घोषणापत्र निस्कियो, त्यहाँ एउटा घोषणापत्रमा के थियो भन्दाखेरि long pending issues of Gorkhas and Adivasis भनेर थियो। त्यसलाई हाम्रो दाजु डाक्टर हर्कबहादुर छेत्रीले यति साह्रो उयो गर्नुभयो कि यो एउटा एक लाइन छ, किताब लेखिन्छ भन्यो, त अहिलेसम्म किताब लेखिएको छैन। त्यसै गर्दाखेरि उहाँहरूले बढी बढाइ किसिम गरेर भन्यो यो पिपिएसको विषयमा। अस्ति फर्स्ट जुन चाहिँ डायलग भयो, तर जसको जिस्ट निस्किएको छ त्यसमा त खालि prosperity, all round development of hills and Terai मात्रै भएको छ। त्यहाँबाट क्लियर स्पष्ट बुझिन्छ के कुरा भएको छ भनेर। त्यहाँ प्रपोज्ड पिपिएस यस्तो हुन्छ, त्यसको नाम यस्तो हुन्छ, त्यसको क्षमता यस्तो हुन्छ, त्यसको अधिकार यस्तो हुन्छ, त्यसमा यतिवटा इलेक्टेड बडी हुन्छ, यतिवटा नोमिनेटेड मेम्बर्स हुन्छ, त्यसको फन्ड यसरी आउँछ भनेर कुनै ड्राफ्ट एउटा यो डिस्कसन भएन, केही भएको छैन। खालि prosperity and all round development of hill and Terai मात्रै भएको छ।
तर यहाँनिर बीजेपीका घटक दलहरूले है यहाँनिर किटन गरेर भनिरहेछ नि, यो पिपिएस गोर्खाल्यान्डमाथि नै चर्चा भन्ने।
होइन, त्यो त मैले भने त पिआइबीमा क्लियर छ त, अहिलेको जमाना लुकाउने छैन। जिएनएलएफले भनेछ नि त्यो देखाउनु हुँदैन भनेछ, त्यो देखाउने सबै ट्रान्सपरेन्ट हुन्छ अहिलेको जमानामा, टोटल ट्रान्सपरेन्ट, नेटले गर्दाखेरि टोटल ट्रान्सपरेन्ट अहिलेको अहिले निस्किन्छ। त्यो त क्लियर पिआइबीमा रेजोल्युसन, अब पिआइबीको रेजोल्युसन जुन चाहिँ निस्कियो त्यसलाई हामीले विश्वास गर्ने कि राजु विष्टज्यूले के बोल्छ, सन्दीप लिम्बूले के बोल्छ, बजगाईले के बोल्छ, निरज जिम्बाले के त्यसलाई बढाइ चढाइ गरेर बोल्छ, त्यसलाई विश्वास गर्ने हामी। आफ्नो आफ्नो ओपिनियन राख्यो होला, तर निर्णय के भयो त्यो निर्णय पो अघि जान्छ त, निर्णयको कुरा गर्नुहुन्छ। मैले हाउसमा के बोलेँ, ठुल्ठुलो कुरा गरेँ, के गरेँ, त्यो कुरा आउँदैन नि। निर्णय के भयो त्यो सभाको, त्यो निर्णयको माथि चर्चा हुन्छ, अनि त्यो निर्णयलाई लिएर नेक्स्ट डायलग हुन्छ। र नेक्स्ट डायलगको आधार के भयो त? अब सेकेन्ड डायलग जुन हुन्छ भन्दै थियो, नोभेम्बरमा हुने कुरा थियो होइन, अब 2021 बित्न लाग्यो, भएको छैन। आधार के भयो? फर्स्ट डायलगबाट आधार तयारी हुन्छ।
त्यो आधार सेकेन्ड डायलगमा कन्टिन्यू हुन्छ, थर्ड फोर्थ गर्दै गर्दै फाइनल सेप लिन्छ। त फर्स्ट डायलगको आधार के भयो? Prosperity and all round development of Darjeeling hill and Dooars, Terai and डुवर्सको कुरा भएको छ। आधार के बनेको छ त? स्पष्ट बुझ्नुपर्छ। त्यो कोही लुकाउने कुरा छैन, केही गर्ने ढाँटको राजनीति गर्ने कुरै छैन। यहाँ बढी बढाइ गरेर त्यो जनताको अगाडि प्लेस गर्ने कुरा, त्यो विश्वास गर्ने कुरै छैन। पिआइबीमा क्लियर लेखिएको छ prosperity and all round development of Darjeeling Terai and डुवर्सको कुरा स्पष्ट रूपमा लेखिएको छ।
दाजु, एकतर्फ राज्य स्तरीय पिपिएसको उठान भइरहेको छ र अर्कोतर्फ हेर्नु भने यहाँनिर जिटिए चुनावको लागि पनि जिटिए चुनावमा यहाँनिर घटक दल नै भनौँ, टिएमसी घटक दल नै एक दलले जिटिए चुनाव गरिनु हुँदैन भन्ने डिमान्ड राख्छ र अर्को टिमले फेरि चुनावको यहाँनिर कसरतमा लागि पर्छ नि। यहाँनिर यसलाई जिटिए चुनावलाई लिएर के कस्तो छ हिल टिएमसी पक्षबाट?
हामी अस्ति 26 तारिकको खरसाङको मिटिङमा जब प्रशासनिक बैठक भएको थियो, त्यहाँ हाम्रो आदरणीय मुख्यमन्त्रीले भन्नुभएको छ, जब क्वेसन रेज भयो, रेज हुँदाखेरि चाहिँ भोटर लिस्टको संशोधन कार्य चल्दै, संशोधन कार्य पछि हामी यसलाई हेर्छौँ भन्नुभएको छ। यो स्टेट गभर्मेन्टको प्रिरोगेटिभ हो। जिटिए इलेक्सन कहिले गराउनु के गराउनु स्टेट गभर्मेन्टको प्रिरोगेटिभ हो। तर हामी जुन अहिले हामी सङ्गठन विस्तार गर्दैछौँ, हामी आफ्नो त्यो इलेक्सनलाई हामीले हेरेका छैनौँ। हामी सङ्गठन एउटा पोलिटिकल पार्टीको सङ्गठन विस्तार गर्नु आफ्नो एउटा धर्म हो, त हामी त्यो विस्तार गरेर लाँदैछौँ। अनि आजको दिनमा मानिसहरूमा एउटा पहाडले पनि माइन्डसेट तयारी गरिसकेको छ कि Trinamool Congress is the only alternative. मुख्यमन्त्रीले एनाउन्स गर्नु भइसकेको छ यो जुन चाहिँ संशोधनको कार्य छ, भोटर लिस्टको संशोधनको कार्य सुरु भएको छ, सुरु भइसक्यो, अन्त भइसकेपछि फाइनल पब्लिकेसन हुन्छ भोटर लिस्टको, त्यहाँदेखि चाहिँ यो कार्य गरिनेछ भनेको छ। मिति तोक्नु भएको छैन उहाँले, तर संशोधन कार्य पछि चाहिँ यो इलेक्सन हुन्छ भनेर उहाँले भन्नुभएको छ।
दाजु, जिटिए यदि चुनाव भएको खण्डमा हिल टिएमसीले यसलाई कस्तो प्रकारले?
हामीलाई त लड्ने आदेश दिएको छ अस्ति नै। हाम्रो त अब त मुख्यमन्त्रीको दार्जिलिङ खरसाङको भ्रमण, त्यहाँदेखि उता हाम्रो कति मिनिस्टरहरूसँग कुरा भएर मुख्य पार्टीको दल नेत्री माननीय दल नेत्री ममता ब्यानर्जीले हामीलाई जुन चाहिँ निर्देश दिनुभएको छ मिनिस्टरहरूलाई, त्यो हामीले पाइसकेका छौँ। त्यसले गर्दा हामी सङ्गठन विस्तारमा अघि बढिरहेका छौँ।
दाजु, यहाँनिर टिएमसीको अलायन्स पार्टी है दुईटा दल यहाँनिर तपाईँहरूसँग छ र यो जिटिए चुनाव भएको खण्डमा यी दुईटा दलहरूलाई के लिएर अलायन्स गर्ने केही योजनाहरू छ?
यो चाहिँ पार्टी हाइकमान्डको के कस्तो निर्देश हुन्छ त्यसमा निर्भर गर्छ। पार्टी हाइकमान्डले एलायन्स गर भन्छ या आफू आफू लड भन्छ, त्यो पार्टी हाइकमान्डको निर्देशमा यो निर्भर रहन्छ।
केही दिन अघि मात्र तपाईँहरूको एउटा है हिल टिएमसी शीर्ष नेता भनौँ अध्यक्ष शान्ता छेत्री उहाँले एउटा स्टेटमेन्ट चारै थुम्कामा कमलको फुल है ए कमलको उयो टिएमसीको झन्डा फरफराउँछ भने, तर अलिकति यहाँनिर क्षेत्रीय राजनीतिको अलिकति होडबाजीमा देख्दाखेरि अलिकति हिल टिएमसी अलिकति पछि नै देखिरहेको छ नि।
यस्तो हो, हामी हाम्रो सङ्गठन बनाउने प्रयासमा अघि बसिरहेको छौँ। तर लास्ट आज 2021को जब चुनाव भयो, विधानसभा चुनाव भयो, त्यो चुनाव र आजको दिनमा हामीले कम्पेयर गर्नु हो भने नि, आजको दिनमा हामीले त्यो कम्पेयर गर्नु हो भने हाम्रो सङ्गठन एकदमै अघि भइसकेको छ। यो 4-5 महिनाको कुरा मात्र हो, 4-5 महिनामा हामी सङ्गठनलाई धेरै अगाडि लगिसकेको छौँ।
पहाडमा टिएमसीको राम्रो दिन आउँदैछ,
राम्रो दिन अवश्य आउँछ,
त पहाडमा यो टिएमसीले जित हासिल गर्छ भन्ने कतिको आशावादी हुनुहुन्छ?
पूर्ण पूर्ण आशावादी छु म त। हाम्रो कार्यकर्तामा जुन चाहिँ हौसला छ, जुन प्रकारले नयाँ नयाँ कार्यकर्ताहरू हामीसँग जोडिँदैछ, विभिन्न पोलिटिकल पार्टीबाट मात्रै होइन, जसले पोलिटिक्स गरेको छैन अहिलेसम्म, समाज सेवा गरेर बसेको छ, उहाँ जस्तो व्यक्तित्वहरू पनि हामीसँग आज जोडिँदैछ।
दाजु, तर एउटा कुरो के छ भने यहाँनिर धेरै राजनीतिक दलहरूले तपाईँहरूमाथि एउटा एउटा आक्षेप पनि लगाइरहेछ। हिल टिएमसीका यहाँका टिमहरूलाई है बङ्गालका दल है माथिल्लो तहकाहरूले त्यति मान्यता दिएको छैन, ध्यान दिएको छैन भन्ने।
अब त्यो मान्यता दिएको नभएको भने यहाँ त युनिटमा अब चेयरम्यान र प्रेसिडेन्ट डिक्लेयर गर्नै थिएन नि, किन गर्नु, नगरेर राख्दा पनि भइहाल्थ्यो।
है त्यति भ्यालु नै छैन भन्ने छ नि।
त्यो चाहिँ अब यहाँको मानसिकता हो नि त, मानसिकता यहाँको हो नि त। सङ्गठन राम्रो हुँदै गएपछि पोलिटिक्समा तपाईँले सङ्गठन बनाउँदै गएपछि मान्यता आफै बढिहाल्छ नि। सङ्गठन छैन भने तपाईँलाई कसले पनि, तपाईँको घरमा छोरा र छोरा बेकारी छ भने एउटा छोरा चाहिँ काम गर्छ भने कसलाई दिनुहुन्छ मान्यता? नअवश्य पनि काम गर्ने छोरालाई पाउँछ। त सङ्गठन बढ्दैछ त आफै मान्यता पाइहाल्छ नि त। सङ्गठन जसरी सङ्गठनको गतिविधि बढ्दै जाँदैछ, म्यान्डेट बढ्दै जाँदैछ तृणमूल कङ्ग्रेसको, त अटोमेटिकली मान्यता पाइहाल्छ नि त।
पछिल्लो समयभन्दा धेरै म्यान्डेट अहिले बढिरहेको।
धेरै म्यान्डेट धेरै छ अहिले, हामी एकदम छाती फुकाएर भन्न सक्छौँ हामी।
तर दाजु यहाँनिर हेर्नु भने पहाडमा झन्डाको राजनीति धेरै बढिरहेको छ नि। यहाँका बेकारी समस्या, दीर्घकालीन माग, धेरै विभिन्न समस्याहरू छ, यसलाई लिएर अलिकति गम्भीर देखिएको छैन।
हामी चाहिँ कस्तो छौँ भन्दाखेरि हामीले तृणमूल कङ्ग्रेस जोइन गर्नुभन्दा अगाडि चाहिँ धेरै चिन्तन मनन गरेको। ठुलो समुद्रमा अब हामी खेल्नुपर्छ, हाम्रो समस्याको समाधान गर्नु हो भने हामीले हामीलाई यही दार्जिलिङ, खरसाङ, कालिम्पोङ तिनवटा थुम्कोमा मात्रै सीमित राख्नु हुँदैन भन्ने विचार राखेर व्यवहारिक राजनीति गर्नुपर्छ भनेर नै हामीले तृणमूल कङ्ग्रेस सुरु गरेको। यो कसरी यो हुँदैछ भन्दाखेरि जस्तै अब तपाईँहरूलाई म भन्छु, 2015मा जिटिएमा एउटा रेजुलेसन लियो कि कलेज जति पनि यहाँ हिलको 9वटा कलेजहरूमा कुनै प्रकारको बाहिरबाट नियुक्ति हुनु हुँदैन। कुरा त राम्रो हो, बाहिरको नियुक्ति हुनु हुँदैन, पहाडमा पहाडकै मान्छेको नियुक्ति हुनुपर्छ, पहाडकै हाम्रो भाइ बहिनीहरूले नियुक्ति पाउनुपर्छ, एकदमै राम्रो कुरा हो। तर घटना के भयो भन्दाखेरि 2016को एक दिन म दार्जिलिङको जिल्लापाल कार्यालयमा थिएँ, पुनित यादव हुनुहुन्थ्यो त्यति बेला जिल्लापाल। 4-5 जना भाइ बहिनी आएर मलाई भन्यो, हामीले सिएससी पास गर्यो, कलेज सर्भिस कमिसन पास गर्यो, बट सिएससीले हामीलाई हिलको कलेजमा अपोइन्टमेन्ट दिनु, हामीलाई अपोइन्टमेन्ट दिनु चाहिँ हामीलाई वञ्चित गरायो, दिएन भने। किन भन्दाखेरि चाहिँ अब जिटिएमा यो क्षेत्रमा पहाडमा पहाडकोले मात्रै काम पाउनुपर्छ भनेपछि त पहाडको मान्छे मधेस पनि जानु पाएन नि त। त अब मधेसमा हजारवटा कलेज छ, पहाडमा 9-10वटा कलेजमा हामी रुँगेर बस्नु पर्यो। वर्षमा 10 जना 20 जनाले पिएचडी पास गर्छ, यहाँबाट नेट क्लियर गर्छ। अब यो पहाडको 9वटा कलेजमा कति भ्याकेन्सी हुन्छ? अन्त हामी त्यो भावनात्मक राजनीतिले एउटा देवाल खडा गरेनौँ हिल्स र प्लेन्सको बिचमा। देवाल खडा गर्दाखेरि हाम्रो यो अवस्था भयो। त्यसले गर्दा हामीले तृणमूल कङ्ग्रेस आएर चाहिँ पहाड र मधेसको बिचमा देवाल हुनु हुँदैन, ब्रिज हुनुपर्छ, एउटा साँघु खडा गर्नुपर्छ भनेर साँघु खडा गरिदियो। आज त्यसको फलस्वरूप के हुँदैछ, सिलगढी र दार्जिलिङ त छोडिदिनुहोस्, कलकत्ताको वरिपरि कलेजेसहरूमा मोर देन 100 एसिस्टेन्ट प्रोफेसर्सहरू छ। कमान बस्तीबाट हाम्रो गोर्खा दाजुभाइहरू आज एसिस्टेन्ट प्रोफेसर्स छ। त हामीले ब्रिजको काम गरेर यसरी हामीले समस्याको समाधान गर्न दियौँ। विगत एक वर्ष अगाडि तपाईँले हेर्नु हो भने 82 कि 92 जना डाइरेक्ट सब इन्सपेक्टर पाए पहाडकोहरूले। त्यो के हो, हामीले ब्रिज बनाइदिएर त हामी एउटा महल खडा गरिदिएको छौँ अहिले पहाडको शिक्षित बेकारी शिक्षित भाइ बहिनीहरूको निम्ति एउटा महल खडा गरिदिएको छौँ, ताकि you can go anywhere in Bengal कामको लागि। एउटा शिक्षित त्यो वाल चाहिँ हामीले तोडिदिएको छौँ। यो चाहिँ हाम्रो भाइ बहिनीहरूले पनि महसुस गरिसकेको छ। दसैँ अगाडि म रेलिङ गएको थिएँ, रेलिङमा त्यो जोइनिङ कार्यक्रम थियो। एकजना भाइ त्यहाँबाट कम्प्युटर साइन्समा कलकत्तामा कुनै एउटा कलेजमा, गभर्मेन्ट कलेजमा लेक्चरर छ। त 2019मा पाएको नियुक्ति उसले। उसँग हाम्रो अन्तर्क्रिया यसरी हुँदाखेरि यस्तो छ यस्तो छ, यसरी हामीले वाल तोड्यौँ, यसरी ब्रिज खडा गरिदियौँ भन्दाखेरि उसले महसुस गर्यो यो चाहिँ तपाईँहरूले गर्दा पो मैले नियुक्ति पाएको रहेछु त त्यहाँ, तपाईँहरूको कारणले गर्दाखेरि, तपाईँहरूले एउटा प्लेटफर्म बनाइदिएको कारणले गर्दाखेरि भनेर त्यो भाइ खुसी भएर एसिस्टेन्ट प्रोफेसरले तृणमूल कङ्ग्रेसको झन्डै समात्यो रेलिङमा। हामी यसरी काम गर्दैछौँ पहाडको शिक्षित युवाहरूको लागि।